मंगलबार सरकारी टोलीले अनुगमन गर्दा संगम स्वीट्समा कैफियत भेटियो र आवश्यक कारबाहीका लागि भन्दै पसलमै सिल गरियो।
प्रविधि, भौतिक संरचना र कानुनी कुरालाई नै मध्यनजर गरेर निरीक्षण गऱ्यौँ, कारखाना गयौँ, त्यहाँको अवस्था भद्रगोल अवस्था हामीले पायौँ। 7 वर्ष अगाडिका कच्चा पदार्थहरू, कोकोनट पाउडरहरू त्यहाँ प्रयोग भएको छ। त्यहाँ उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड गर्ने अधिकार कसैलाई छैन। यो अवस्थालाई चाहिँ हामीले मध्यनजर गरेर हामीले अर्को सूचना जारी नहुन्जेल उत्पादन गर्ने ठाउँ मिलन चोकमा र यहाँ जुन बिक्री गर्ने जुन आउटलेट डिपो छ नयाँ बानेश्वरमा, त्यो चाहिँ हामीले उहाँहरूलाई बन्द गरेका छौँ।
यसरी सिल गरिएको संगम स्वीट्सले शनिबारबाट एकाएक कारोबार सुरु गरेको थियो। कारबाही गर्ने भन्दै सिल गरिएको पसलले किन र कसरी 4 दिन नबित्दै उन्मुक्ति पायो? यही प्रश्न लिएर आइतबार दिउँसो हामी सुरुमा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग पुग्यौं। तर विभागका महानिर्देशकले संगम स्वीट्स खुल्दै नखुलेको दावी गरे।
उद्योग त अब बन्द नै हो, बन्द छ, त्यसलाई खोल्छौँ।
हजुरले बन्द गर्नुभएको छ, तर उद्योग खुल्यो
होइन, खुलेको छैन, खुलेको छैन। खुलेको हो भने, यदि जबरजस्ती खोलेको यदि अवस्था हो भने हामी अनुसन्धान टोली, एउटा टोली तुरन्तै खटाइदिन्छौँ र त्यो अवस्था हो भने खाद्यान्न बमोजिम उहाँलाई पुनः कारवाही हुन्छ। त्यसरी गर्न हुँदैन, बन्द गरिएको अवस्थामा आफैले खोल्न चाहिँ हुँदैन कसैले।
महानिर्देशक कर्णको दावी एकैछिन पनि टिक्दैन भन्ने निश्चित थियो। महानिर्देशक कर्णलाई भेटेर हामी सिधै संगम स्वीट्समा पुग्यौं। उसले निर्धक्क कारोबार गरिरहेको थियो। जनस्वास्थ्यमा घात गरेको भन्दै सिल गरिएको संगम स्वीट्स कुन शक्तिको आडमा खोलियो? मिठाई पसल सञ्चालकको एक्लो हिम्मतमा मात्रै यो सम्भव थिएन, छैन। अझ खुलेको तथ्यलाई सरकारी अधिकारी जबरजस्त लुकाउन प्रयासमा थिए। तर सत्य नयाँ बानेश्वरमा छरपष्ट भइसकेको थियो। बानेश्वरबाट फर्केर हामी फेरि खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग पुग्यौं। फेरि पनि विभागका अधिकारीले खुल्दै नखुलेको दावी गरे। खुलि नै सकेको तथ्य देखाएपछि विभागका अधिकारी अक्क न बक्क परे।
सरसफाइ प्रयोजनको लागि तत्काल चाहिँ उत्पादन नगर्ने र उहाँहरूलाई चाहिँ सरसफाइ प्रयोजनको लागि हाल अब खोल्नु पनि पर्ने हुनसक्छ, होइन। अब यो विभागीय निर्णयको कुरो हो। अब हामी उहाँहरूलाई सरसफाइ प्रयोजनको लागि एकपल्ट खोल्छौँ पनि होला, तर उहाँहरूले उत्पादन गर्न पाउनुहुन्न र उहाँहरूले उत्पादन चाहिँ हाम्रो पुनः खाद्य प्रविधि गुणस्तर विभागबाट पुनरावलोकन भएपछि मात्रै उत्पादन गर्ने शर्तमा र कानुनी प्रक्रिया पनि अगाडि बढ्दै जान्छ। त्यसको लागि चाहिँ सरसफाइ प्रयोजनको लागि चाहिँ हामी खोल्न सक्छौँ।
मंगलबार अनुगमनका क्रममा सन् 2011मै म्याद सकिएको कोकोनट पाउडर प्रयोग गरी बर्फी लगायत मिठाई बनाएको, हाइड्रो वान केमिकल प्रयोग गरी दुध तथा रसभरी सेतो बनाइएको भन्दै मिठाई बनाउने कारखाना र बिक्री स्थल दुवैमा सिलबन्दी गरिएको थियो। तर सिल गरिएको कारखाना र बिक्री केन्द्र कसको आड भरोसामा खुलाइयो? यसले सरकारी अनुगमन नौटंकीका लागि मात्र हो भन्ने सर्वसाधारणको आशंकामा बल पुर्याएको छ। क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।